सर्वप्रथम म यो चाहिँ किराँत धार्मिक क्षेत्र भएकोले किराँत धर्मको नियमअनुसार माङलाई नै पहिले सम्झिन चाहन्छु। ताकेरा नेवाको माङ्गे आशीर्वाद। निजी गुरु आश्रम यहाँ नजिकै छ, यही क्षेत्र हो। निजी गुरु आश्रममा रहनुहुने पूजनीय किराँत धर्म गुरुज्यू र पूजनीय किराँत धर्म गुरुआमाज्यूहरूको चरण कमल पाउमा म कोटी कोटी सेवा ढोग अर्पण गर्दछु। साथै यहाँ उपस्थित तपाईँ मिडियाकर्मी, वडाध्यक्षज्यू लगायत प्रवक्ताज्यू सम्पूर्णमा पनि मेरो हार्दिक आशीर्वाद हो। यो माङसेबुङ अहिले चाहिँ सिङ्गो माङसेबुङ पालिकै बनेको छ। विगतमा चाहिँ यसलाई लारुम्बा अथवा माङसेबुङ भन्नाले यो 5 नम्बर वडा लारुम्बा एरियालाई चिनिन्थ्यो। यो क्षेत्रमा किराँत धर्म गुरुज्यू मैङ्गो मङ्सीमा लिङ्देन आत्मानन्द सिंहज्यू र किराँत धर्म गुरु आमा मैङ्गो मङ्सीमा साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूको निवास स्थान रहेको छ। किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूको वासस्थान यही क्षेत्रमा छ। यो क्षेत्र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। संसारका विश्वका किराँत धर्मावलम्बीहरूको केन्द्रस्थल यो क्षेत्रलाई, यो ठाउँलाई मानिन्छ। यसलाई विश्वको किराँत धर्मावलम्बीहरूले आफ्नो आस्थाको केन्द्र, आफ्नो केन्द्रस्थलको रूपमा मान्ने गर्छन्। यसलाई यसरी नै विकास गरेर लाने सोच रहेको छ। मैले अघि पनि भने किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूको निवास समेत यहीँ रहेको छ। यहीँ किराँत धर्मको केन्द्रीय माङहिम पनि रहेको छ। किराँत धर्मका विभिन्न शाखा माङहिमहरू छन्। अहिले लगभग 200-250 शाखा माङहिमहरू बनिसकेका छन्। तर ती सबै शाखाहरूको केन्द्रीय माङहिम, केन्द्रीय मन्दिर चाहिँ यहीँ छ, यहीँ बनेको छ। अहिले अस्थायी रूपमा छ। अब यसलाई स्थायी रूपमा बनाउने योजना बन्दैछ। अब निकट भविष्यमै किराँत केन्द्रीय माङहिम यहाँ बन्नेछ। ठाउँ यही हो। अहिले पनि केन्द्रीय माङहिमको रूपमा छ, तर त्यो माङहिम एउटा विशेष माङहिमको रूपमा मात्रै रहेको छ। यो संसारभरिका किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र यो ठाउँ, किराँत धर्म गुरु र गुरुआमाज्यूहरूको जन्मस्थल भएको ठाउँ पनि यही ठाउँ। यहाँ नजिकै अहिले माङसेबुङ 2 नम्बर वडा पर्छ, इभाङको चुक्ची नाम्बामा किराँत धर्म दर्शनदाता मैङ्गो मङ्सीमाङ लिङ्देन फाल्गुनन्द र सोरुङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको जन्म पनि चुक्ची नाम्बामा भएको थियो। र वर्तमान किराँत धर्म गुरुज्यू मैङ्गो मङ्सीमा लिङ्देन आत्मानन्द सेङज्यूको जन्म पनि यही इभाङ चुक्ची नाम्बादेखि अलि नजिकै अगौटे बारीमा भएको थियो। सायद साथै किराँत धर्म गुरुआमा मैङ्गो मङ्सीमाङ साम्बा पवित्र आङमा लिङ्देनज्यूको जन्म पनि यहीँ नजिकै उत्तरेमा माङसेबुङको अहिले 3 नम्बर वार्ड पर्छ, यहाँ भएको थियो। यो हिसाबले किराँत धर्मका दर्शनदाता मैङ्गो मङ्सीमाङ मङ्सी मामाङज्यूहरूको जन्म पनि यही माङसेबुङ परिसरभित्रै भएको, माङसेबुङ गाउँपालिकाभित्रै भएको र यो धर्म दर्शन निरन्तर रूपमा कर्मथलोको रूपमा पनि गुरु गुरुआमाज्यूहरूले यसै ठाउँबाट अगाडि बढाउनु भएको र उहाँहरूले ज्ञान प्राप्त गर्नुभएको ठाउँ, महागुरुले ज्ञान प्राप्त गर्नुभएको ठाउँ खत्रक्पा पनि यहाँ नजिकै नै छ, माङसेबुङसँग जोडिएको छ। त्यो चाहिँ माई देउमाई र माङसेबुङको सङ्गम स्थलमा पर्छ। त्यही नजिकै फुलुङ्गी गुफा डाँडा वर्तमान किराँत धर्मगुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको ठाउँ पनि यहाँ नजिकै छ। यी सबै क्षेत्रहरूसँग जोडिएको पालिका माङसेबुङ गाउँपालिका किराँत धर्मावलम्बीहरूको किराँत धर्मको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। संसारभरिका मानिसहरूको नजर यहाँ ठोकिएको छ। संसारभरिका किराँत धर्मावलम्बीहरू वर्षमा एक खेप दुई खेप यो ठाउँमा, यी क्षेत्रहरूमा, गुरुहरू जन्मिनु भएको ठाउँमा, गुरुहरूले ज्ञान प्राप्त गर्नुभएको ठाउँमा र यो गुरुको कर्म थलो जुन केन्द्रीय माङहिम भएको गुरु गुरुआमा बस्नुभएको ठाउँ यो माङसेबुङमा आउने गर्नुहुन्छ। वर्षेनी हजारौँ लाखौँ भक्तजनहरू यहाँ आउने गर्छन्। त्यसैले यो क्षेत्र धार्मिक पर्यटनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। यो देशकै एउटा नमुना, माङसेबुङ गाउँपालिकाको लागि त महत्त्वपूर्ण क्षेत्र नै भइगयो। त्यति मात्रै नभएर सिङ्गो नेपालको लागि नै यो विदेशबाट अन्य मुलुकहरूबाट पनि आउने गन्तव्य क्षेत्र बनेको छ। यो त्यस्तो ठाउँ हो। जसरी लुम्बिनीमा संसारबाट बौद्ध धर्मावलम्बीहरू आउने गर्नुहुन्छ, मक्का मदिनामा मुस्लिम धर्मावलम्बीहरू जानुहुन्छ, त्यस्तै हिन्दू धर्मावलम्बीहरू पशुपतिमा, यता हरिद्वारतिर, गङ्गातिर जसरी जानुहुन्छ, त्यसरी नै किराँत धर्मावलम्बीहरू संसारबाट यो ठाउँमा आउने भएकोले यो सिङ्गो देशको एउटा पर्यटनको गन्तव्य क्षेत्र, पर्यटन, धार्मिक पर्यटनलाई बढावा दिन लायकको क्षेत्र हो। त्यस्तो ठाउँ हो। यहाँ वर्षेनी हजारौँ लाखौँ मानिसहरू, धर्मावलम्बीहरू यहाँ दर्शन गर्न, यहाँ भ्रमण गर्न, यहाँ गुरु गुरुआमाज्यूहरूको दर्शन गर्न, पूजापाठ गर्न, हेर्न, भ्रमण गर्न आउने गर्छन्। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ, महत्त्वपूर्ण धार्मिक क्षेत्र जुन हाम्रो गाउँपालिकामा रहेको छ, माङसेबुङ गाउँपालिकामा रहेको छ। माङसेबुङको इज्जत, माङसेबुङको शिर यी ठाउँहरूले गर्ने, उठाउने गर्छ। यसले संसारभरि माङसेबुङलाई चिनाउने गर्छ। यो त्यसैले महत्त्वपूर्ण छ। यति मात्रै होइन, अरू धर्मसँग जोडिएका धार्मिक थलोहरू पनि पर्याप्त छन्। यहाँहरूले अघि भन्नुभयो, हिजो चारमा अन्धा राजा अन्धा रानी, त्यस्तै अरू विभिन्न ठाउँहरू, यहाँ माङमालुङ छ, गजरमुखी धाम छ, त्यस्तै अन्य धार्मिक पर्यटनहरू पनि माङसेबुङसँग जोडिएका छन्। त्यसैले माङसेबुङ चाहिँ धार्मिक क्षेत्रबाट धार्मिक पर्यटनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। धार्मिक पर्यटनको प्रवर्धन गरेर गइयो भने माङसेबुङले माङसेबुङ मात्रै होइन, इलाम जिल्लालाई मात्रै होइन, सिङ्गो देशलाई नै संसारभरि चिनाउने गर्छ, चिनाउन सक्छ। यो हाम्रो राष्ट्रको सम्पत्ति हो। गुरु महागुरुहरू हाम्रा राष्ट्रिय व्यक्तित्व हुन्। त्यति मात्रै नभएर संसारले मानी पुजी ल्याएको हुनाले अन्तर्राष्ट्रिय व्यक्तित्व समेत उहाँहरू हुनुहुन्छ। त्यस्तो सम्पत्ति माङसेबुङ गाउँपालिकाले प्राप्त गरेको हुनाले माङसेबुङ गाउँपालिकाको लगानीमा यहाँहरूको सक्रियताबाट, यहाँहरूको जो भूमिकाबाट जुन माङसेबुङलाई चिनाउने गरी माङसेबुङको धार्मिक सांस्कृतिक पर्यटनको प्रवर्धन गर्नको लागि, माङसेबुङलाई अगाडि बढाउनको लागि, माङसेबुङलाई देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि जुन एउटा प्रयास भयो, जुन एउटा काम भइराखेको छ, यसप्रति हामी धेरै खुसी छौँ। यो धार्मिक संस्थासँग जोडिएको हामी व्यक्तिहरू, धार्मिक संस्थाहरू आभार प्रकट गर्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न सक्छौँ। पालिकालाई धेरै धेरै धन्यवाद छ। यसरी नै हामीसँग भएका कुराहरूलाई प्रवर्धन गरियो, सुनाइयो, लेखियो, देखाइयो भने न अरूले देख्ने हुन्। त्यसैले अगाडि यसरी बढ्न सक्छ। यसको साथसाथै यो दर्शनले, किराँत धर्म दर्शनले बोकेका पक्षहरू पनि केही महत्त्वपूर्ण छन्। किराँत धर्म दर्शनले विश्व शान्ति, मानव एकता भन्ने मूल दर्शन बोकेको छ। यो दर्शनको आफ्नै कर्म संस्कार छ, आफ्नो कर्म संस्कारहरू त छँदैछन्, तर यसको मूल उद्देश्य भनेको संसारमा शान्ति हुनुपर्छ, विश्वमा शान्ति कायम हुनुपर्छ, संसारका मानवहरू मिलेर बस्नुपर्छ। यो संसार हामी सबैको साझा घर हो, हामी सबै मिलेर बस्यौँ भने मात्रै सबै मानिसहरू सुखी बन्छन्, समृद्ध बन्छन्, सबैको लागि सुन्दर बन्छ यो पृथ्वी। यो हामी सबैको साझा घर हो। हामी मानव जातिहरू, चेतनशील प्राणीहरू, संसारभरिका मानिसहरू मिलेर बस्नुपर्छ। हामी एक आपसमा सरसहयोग गरागर गर्नुपर्छ, हामीमा मित्रता हुनुपर्छ, सहिष्णुता हुनुपर्छ, भातृत्व हुनुपर्छ, मानवता हुनुपर्छ भनेर किराँत धर्म दर्शनले भन्छ। किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूको सोच र विचार पनि यही छ, संसारभरि शान्ति होस्, सबै मानिसहरू एक भएर आफ्नो विकास समृद्धि गर्दै अगाडि बढ्न सकौँ, सबैले आफ्नो मौलिक कुराहरू, आफ्ना धर्म संस्कार संस्कृति वेशभूषा पहिचानहरूलाई स्थापित गरेर कायम गरेर अगाडि लगियो भने हामी सुन्दर संसार बनाउन सक्छौँ भन्ने उद्देश्य किराँत धर्मले बोकेको छ। यही सन्देश यो माङसेबुङले, यो लारुम्बाले दिइरहेको छ। अझ अहिले विश्व आक्रान्त छ, विश्वमा धेरै द्वन्द्वहरू भइराखेका छन्। हिजोदेखि भारत पाकिस्तानको युद्ध समेत सुरु भइरहेको अवस्थामा किराँत धर्मले विश्वमा युद्ध नहोस्, शान्ति होस्, सबै मिलेर बस्नुपर्छ, सबैको विकास हुनुपर्छ, सबै बाँच्नुपर्छ भन्ने कुरा राख्छ। यही सन्देश यो धर्मले, गुरु गुरुआमाले दिनुभएको छ। यो सन्देश उहाँहरूमा पनि पुगोस्। रुस र युक्रेनको युद्ध भइरहेको छ, त्यहाँ पनि यो सन्देश पुग्न सकोस्, विश्वमा शान्ति होस्। विश्व शान्ति र मानव एकताको मूल नारा बोकेको किराँत धर्मले यही माङसेबुङबाट त्यही शान्तिको सन्देश छरिरहेको छ। संसारमा एकता, मानवता, भातृत्व कायम होस्, सबै मिलेर अगाडि बढौँ। त्यसो गर्दा मात्रै यो सुन्दर संसार फुलबारी बन्छ, समृद्ध बन्छ। यो संसार हाम्रो साझा घर हो, हामी एक भएर अगाडि बढ्न सक्छौँ भन्ने मूल उद्देश्य बोकेको किराँत धर्म दर्शनको केन्द्र माङसेबुङ यो चाहिँ विश्वको शान्तिवादीहरू, यो दर्शन मन पराउने, शान्ति चाहनेहरूको केन्द्रस्थल हो। यहाँ हरेक वर्ष मैले अघि पनि भने हजारौँ लाखौँ मानिसहरू आउने गर्छन्। यहाँ यसरी संसारका मानिसहरूको आउने एउटा गन्तव्य थलो हो। यसमा यहाँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। यसको विकास गर्दै जाने, यसलाई प्रवर्धन गर्दै जाने विभिन्न आफ्ना कार्ययोजनाहरू छन्, लक्ष्यहरू छन्, त्यो अनुसार अगाडि बढिरहेकै छ। धेरै छन् यसका लक्ष्यहरू, भौतिक रूपमा विकास गर्ने, आध्यात्मिक रूपमा विकास गर्ने, सामाजिक सांस्कृतिक रूपले विविध तरिकाले विकास गर्दै लानुपर्ने यसका पाटाहरू छन्। ती पाटाहरूमा पनि छलफल गर्दै जाउँला। तर जुन उद्देश्यले यो एउटा कार्यक्रम बनेको छ यो अत्यन्तै महत्त्वपूर्ण छ र यो धार्मिक दृष्टिकोणले यो क्षेत्र विश्वको एउटा गन्तव्य हो, यो नेपालको कम सम्पत्ति हो, हामी सबैको साझा सम्पत्ति हो। यसमा सबैले चासो राख्नुपर्छ, देशले पनि यसलाई चासो राख्नुपर्छ। यसले सिङ्गो देशको इज्जतलाई, महिमालाई माथि उठाउने छ भन्ने हामीलाई विश्वास लागेको छ। हाम्रो यो माङसेबुङ गाउँपालिका यो धार्मिक पर्यटनको हिसाबले अत्यन्तै सम्भावना भएको पालिका हो, त्यस्तो अवस्था छ। तर यसलाई हामीले प्रवर्धन गर्न सकिराखेका छैनौँ। यही कारणले हाम्रो यत्रो ठुलो सम्भावना भएर पनि हामी ओझेल परिरहेछौँ। हाम्रो पर्यटन चाहिँ अगाडि बढ्न नसकेको अवस्था छ। त्यसैले जुन मैले अघि पनि भने यो जुन कार्यक्रम आयो यो अत्यन्तै राम्रो कार्यक्रम छ। यसले पक्कै पनि केही गति लिन्छ, यसले केही ठोस अथवा एउटा लक्ष्य हासिल पक्कै गराउँछ। यो हाम्रो पालिकामा पहिलो कुरो त यो किराँत धर्मावलम्बीहरूको विश्वको आस्थाको केन्द्र। मैले अघि पनि भने यो मुस्लिमहरूको मक्का मदिना जस्तो संसारबाट यहाँ आउने ठाउँ, तर यहाँ आइ पनि राखेका छन्, मान्छेहरू आउँछन् वर्षमा एक खेप दुई खेप। तर अघि कुरो उठ्यो, यहाँ आउने पर्यटकहरू नअडिने, जुन उद्देश्यले ठ्याक्कै आयो फर्किहाल्ने, जस्तो विशेष गरेर गुरु दर्शन, गुरुआमा दर्शनको लागि उहाँहरू आउनुहुन्छ, गुरु गुरुआमाज्यूहरूको दर्शन गरेर फर्किहाल्ने। तर अरू सम्भावनाहरूतिर हामीले उहाँहरूलाई डोर्याउन, देखाउन अलिक नसकिरहेको अवस्था, जसले गर्दा उहाँहरू नअडिएपछि, फर्किहालेपछि माङसेबुङले जुन लिनुपर्ने फाइदा अथवा यहाँ जुन विकास हुनुपर्ने, जुन तरिकाको यसको यसले गति लिनुपर्ने, त्यो नभइरहेको अवस्था चाहिँ छ। यसको लागि हामीले अरू कुरा पनि देखाउनु चाहिँ पर्ने नै हुने रहेछ। तर यो सुरु भएको छ, त्यसैले मैले अघि पनि भने खुसी लागेको छ, यसले केही पक्कै पनि गति लिन्छ। जस्तो माङसेबुङमा अरू ठाउँहरू पनि छन् है, यहाँ आउने मान्छे फुलुङ्गीसम्म पुगोस्, गुरुज्यूले ज्ञान लिनुभएको ठाउँ, महागुरुले ज्ञान प्राप्त गर्नुभएको ठाउँ खत्रक्पासम्म पुग्न सकोस्, गुरु गुरुआमाज्यूहरूको, महागुरुज्यूको जन्मस्थल अगौटेबारी, चुक्चिनाम्बासम्म मान्छे पुगोस्। गजरमुखी धाम छ, विश्वबाट टाढा टाढाबाट आउँछन्, यहाँ आउने मान्छे त्यहाँ पनि पुगोस्। माङमालुङ छ, माङमालुङमा पनि कति राम्रा कुराहरू छन्, त्यहाँ काहीँ नभएको नयाँ कुराहरू, एउटा सानो कान्छी अम्लाले हल्लाउन सकिने ढुङ्गा छ, त्यहाँको मनोरम दृश्यहरू छ। तर यी कुराहरूलाई राजा रानीको कुराहरू यहाँ तल अन्धा राजा अन्धा रानीको कुराहरू आए, तर हामीले यो कुरा मान्छेलाई अरूलाई देखाउन, भन्न, सुनाउन नसकिरहेको अवस्था चाहिँ हो। यो कारणले हाम्रो धार्मिक पर्यटनको सम्भावना प्रचुर भएर पनि अगाडि बढ्न सकेको छैन। तर यसमा सबै लाग्यो भने गाउँपालिका, गाउँ सरकार त लाग्यो, यसले नयाँ कार्ययोजनाहरू ल्यायो, यो अनुसार यहाँहरू लाग्नुभयो, यो अनुसार हामी सबै यहाँका सरोकारवालाहरू, जनताहरू, विभिन्न सङ्घ संस्थाहरू, नागरिकहरू समेत पनि लाग्ने हो भने यो सम्भावना छ। माङसेबुङ आफू अगाडि मात्रै होइन, यो विश्वमा एउटा नमुना पालिका बन्न सक्छ। संसारले हेर्ने, संसारले बुझ्ने एउटा संसारको एउटा मोती जस्तो पालिका बन्न सक्छ। त्यस्तो मोती हामीले पाएका छौँ, तर हामीले यसलाई चिनाउन चाहिँ सकेका छैनौँ। सबै लाग्यो र यसरी नै गर्दै गइयो भने यो सम्भावना एकदम प्रचुर मात्रामा छ। अघि किसान सरले भन्नुभयो जस्तो योसँग केही भौतिक विकासका कुराहरू जोडिन्छन्, बाटाघाटा कुराहरू, त्यो सँगसँगै हामीले प्रचार प्रसार गरेर त्यसको महत्त्वहरू दर्शाउनु छ। किन, के महत्त्व छ त फुलुङ्गीमा खत्रक्पाको के महत्त्व छ, त्यहाँ किन जानुपर्ने, त्यो कुरो मान्छेलाई थाहा छैन। अगौटेबारीको, चुक्चिनाम्बाको के महत्त्व छ त्यो थाहा छैन। अनि यहाँ आउने मान्छे पनि त्यहाँसम्म पुगेको पनि छैन। त्यसैले यी कुराहरू बुझाउन आवश्यक छ। माङमालुङको के महत्त्व छ, गजुरमुखी धामको के महत्त्व छ, अन्धराजा अन्धरानी ठाउँ कस्तो ठाउँ हो, यी कुराहरू सबै हामीले राम्ररी यसलाई प्रचार प्रसार गऱ्यौँ, यसको महत्त्वहरू दर्शायौँ भने यो प्रचुर सम्भावना भएको पर्यटनको हिसाबले हाम्रो संस्कृति सम्वर्धन र हाम्रा मौलिक कुराहरू देखाउने हिसाबले चाहिँ हाम्रो पालिका अब्बल छ, हाम्रो पालिका चाहिँ सक्षम छ, हाम्रो पालिका धनी छ र संसारले चिन्ने, संसारले देख्ने पालिका, एउटा नमुना पालिका अथवा एउटा मोती त्यस्तो पालिका पाएको छौँ। यसलाई मिलाएर गरियो भने यो सम्भावना एकदमै छ। यो सुरु भएको छ, खुसी लागेको छ, सुरु हुनु नै ठुलो कुरो हो। र यो सम्भावनामा सबै लाग्यो, सबै सरोकारवालाहरू लाग्यो भने यो सम्भव छ। र राज्यको पनि ध्यान आकर्षण चाहिँ हुनुपर्छ। राज्यको सहयोग बिना केही पनि गर्न सकिँदैन। हरेक क्षेत्रमा राज्य, स्थानीय तह, सरोकारवाला सबै मिलेर गइयो भने यो एउटा नेपाललाई विश्वमा चिनाउने एउटा नमुना ठाउँ, नमुना पालिका, संसारको एउटा अथवा देशको एउटा मोती, संसारको मोती बन्न सक्छ। मलाई चाहिँ त्यस्तो लागेको छ। हस्त, धन्यवाद। सेवाहरू।